र आज तकदाह टिस्टा भेल्ली समष्टि अन्तर्गत आज स्वारेङ, मङमाया, च्याक्रा, तकलिङका विभिन्न क्षेत्रमा हामीले कालो झन्डा यहाँ लगाइरहेको छौँ। यो कालो झन्डा लगाउनुको मुख्य उद्देश्य हामी भारत देश अहिलेको वर्तमान सरकारसित हामी स्वाभिमानी गोर्खा खुसी छैनौँ। कारण हाम्रो भारत देशलाई गोर्खा जातिले
हो त।
त्याग बलिदान उत्सर्ग गरेर सम्पूर्ण एउटा इमान्दारिता देखाए तापनि आजसम्म गोर्खा जातिले भारत देशमा कुनै संवैधानिक अधिकार प्राप्त गर्न सकेका छैनौँ। यसैका सन्दर्भमा हामीले बिजेपी सरकारलाई पनि भारत देशमा अब 20 वर्षको लगा लाग्यो, लगातार 4 पल्ट भोटमा विजय गराइसकेका छौँ। यस वर्ष पनि हामीले राजु विष्टलाई भारी मतले विजय गराएको छौँ र तर हामीलाई अहिलेसम्म पनि भारत सरकारले गोर्खा जातिलाई कुनै प्रकारको न्याय नदिएको कारणले गर्दामा हामी अब सम्पूर्ण पहाड तराईद्वारामा गोर्खा स्वाभिमानी गोर्खा भारत देशसित खुसी छैनौँ र
देश होइन सरकार।
हामीलाई 5 अप्रेल 2025 सम्म श्रीमान मोहन घिसिङज्यूले एउटा
डेडलाइन।
अल्टिमेटम जस्तो दिइसकेको छ र त्यही मुताबिक चाहिँ हामीलाई एउटा भारत सरकारले न्याय दिनुपर्छ भनेर हामी भारत सरकारप्रति यो कालो झन्डा लगाएर आफ्नो हामी एउटा प्रतिवाद अथवा हामी खुसी छैनौँ भन्ने हामी व्यक्त गर्दै यो पहाडव्यापी जुन चाहिँ एउटा कालो झन्डा लगाउने क्रममा आज हामी तकदाह टिस्टा भेल्ली क्षेत्रको स्वारेङ, चेक्रा, मङमाया, तकलिङ क्षेत्रमा पनि आज हामीले कालो झन्डा यसरी लगाइरहेका छौँ। धन्यवाद।